नमस्ते नमस्ते सबैजनालाई, म सन्तोष बुढा मगरको तर्फदेखि यानि कि चुलबुल कान्छाको तर्फदेखि हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै आरामै छु, सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा राख्दछु। बिहानै स्टार्टिङ गरिसकेँ मैले यो भ्लग चाहिँ है। ठ्याक्कै अहिले चाहिँ म भक्त दाईको घर आएको छु। हाम्रो मगर सङ्घको बैठकमा आएको छु म अहिले चाहिँ। ठ्याक्कै भन्नुपर्दाखेरि मेरो साथमा छन् मेरो प्रिय मेरो भाइ चन्द्र भाइसँग आएको छु म चाहिँ है। हामी अहिले ठ्याक्कै दुई भाइ मात्रै छौँ। हाम्रो मगर सङ्घको बैठक अब एकछिनमा सुरु हुँदैछ साथीहरू है। हामी प्राय भक्त दाईको घरमा यस मगर सङ्घको बैठक बसाल्ने गर्दछौँ। सधैँ महिनाको पहिलो शनिबार यस हाम्रो मगर सङ्घको बैठक बस्ने गर्दछ। सो अनुसार आज पनि महिनाको पहिलो शनिबार पर्यो। त्यसैले हामी आज मगर सङ्घको बैठक क्रिएट गर्दैछौँ, बसाल्दैछौँ। सबैजना हाम्रो यस मगर समूहमा रहनुभएका सबैजना मेम्बरहरू आइसक्नु भएको छैन। आएपछि हाम्रो बैठक सुरु हुनेछ। अहिले चाहिँ हामी दुई भाइ मात्रै छौँ। धेरै समयपछि यही हामी दुई भाइको भेट भएको छ। दुई चार बात भलाकुसारी हुन्छ हाम्रो होइन, मिठो चोखो कुराहरू हुन्छ। ठिक छ साथीहरू, तपाईँहरू माझमा जोडिने छु। अहिले चाहिँ हामी दुईजनाको, हाम्रो दुई भाइको है भाइ, हामी लामो समयपछि भेट भयौँ नि।
एकदम धेरै समयपछि भेट भयो नि।
त्यही त, अब ठिक छ, हामी आज भेट भएको छौँ, दुई चार बात हाम्रो जान्छ है, एकछिन रमाइलो हुन्छ। त्यसपछि हामी सबै सँगै बसेर हाम्रो यो समूहलाई सकाएर हामी छुट्टिनेछौँ। ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूसँग म फेरि जोडिनेछु। अहिले चाहिँ म यस भिडियोमा ब्याक हुन चाहेँ, म एकछिन रुक्न चाहेँ है त। ल है साथीहरू, म चाहिँ हाम्रो मगर समूहको मगर सङ्घको बैठक सकेर फाइनली म घर आइसकेको छु। घर आउँदा खाना पाकिसकेको छ। अब म सबै खाना खान रेडी छौँ है। मेरो बाबु पनि ठुलो काम गरेर थाकिकन पछाडि कन्नैभरि धुलो धङ्कार लगाएर आएको छ। यता चुल्हामा चाट पाक्दैछ। अब चाहिँ खाना खाने टाइम पनि भयो र ठ्याक्कै म उतासम्मबाट आउँदा ठ्याक्कै पाकेर रेडी भइसकेको छ। ल साथीहरू, अब हामी खाना खाँदैछौँ है त। ल है साथीहरू, आज चाहिँ ठ्याक्कै शनिबार होलिडे मनाउँदैछु मैले चाहिँ। स्पेसल्ली विशेष गरेर होलिडे चाहिँ मेरो है यो सानो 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 बाटो, अरे यो के भन्छ रे यार नाति यार, बारी होइन, सानो सानो पाटा खनेर हाम्रो होलिडे मनाउँदैछौँ, शनिबार मनाउँदैछौँ नातिले र मैले स्पेसल्ली। आज चाहिँ दह्रो यो कोदाली दोस्ती भएको छ, दह्रो काम भइरहेको छ हाम्रो चाहिँ है। यसमा चाहिँ मुला लगाउने योजना भयो। त्यस कारणले गर्दाखेरि नाति र म चाहिँ, हाम्रो विक्रम नाति र म चाहिँ यस काममा लागेको छौँ। खानापिना खाएर तुरुन्त यस काममा भर्ती भयौँ हामी चाहिँ है। आज मौसमले पनि दह्रो उ गरिरहेछ नि नाति, साथ दिइरहेछ होइन। बास अब के गर्यो भन्दा नातिले अन्तर मन्तर त गरेन मौसमलाई। बास पुरै घाम लागिरहेको थियो होइन, दोहोरो दिइरहेको थियो घामले होइन, पुरै पसिना त खल खल्ती बगिरहेको थियो। अहिले त पुरै सट्टै बादल आएर बादल लाग्दैछ होइन, शीतलो गरिदिएछ मौसम। ल मौसमले हाम्रो पीडा पनि है बुझिसक्यो होइन नाति। ठिक छ, हाम्रो आजको काम यो पाटा खनिसकेर अनि अलि पर अर्को पाटा पनि छ फेरि खन्नुपर्ने। आज दह्रो पेलास हुनेछ होइन। साँझ त एकन बोतल त जान्छ होला नि नाति, होइन र? त्यस्तो हुन्न नि बा, एकन बोतल कोक के नाति यार, हामी कहाँ अरू खान्छौँ नि होइन र, कोक त खान्छौँ नि होइन र। बास ठिक छ। अब साथमा हाम्रो साँझ साथमा हुनेछ एउटा बोतल कोक, अगाडिबाट हुनेछ भैँसीको शीतल, बाजे नातिको दोस्ती आज खतरा हुनेछ, धमाकेदार हुनेछ आजको शनिबार होइन। दिनभरिको यो कोदाली मचाइ फर्र मचाइ साँझको त्यो थकानमा चाहिँ एकन बोतलले मनाउनुपर्छ नाति है। ल ठिक छ, हामी नाति र म अब दमदार तरिकाले लागिरहेको छौँ होइन। यो चाहिँ मैले यो साल लिएको थिएँ, यो कलम अम्रे किनेर ल्याएको थिएँ साथीहरू, अहिले फलिया छ यो, अहिले फुलिया छ, यो फुल्न लागिसकेको छ। यो यत्रोको बुटामा अम्रै फलेर यो रला त यो भाँचिहाल्छ। त्यस कारणले गर्दाखेरि यसको फुल अलि ठुलो होस् न मात्रै मैले भाँचेर फालिदिन्छु। फेरि यो अम्रै बेच्नेले चाहिँ यसको उचाइ बढाउनु छ भने, यो कलमले गरेको उचाइ बढाउनु छ भने, रुखहरू कलमले गरेको रुखहरूको उचाइ बढाउनु छ भने यो फुलेको फुललाई चाहिँ भाँचेर फालिदिने अरे के। अलि 2-3 वर्ष भाँचेर फालिदिने अरे, त्यसलाई फुल्न नदिने अरे, फल लाउन नदिने अरे। त्यसपछि अलिक उचाइ बढ्छ अरे, त्यही भन्नुभएको छ। यसले चाहिँ म यो अलिकति फुल्न दिन्छु, त्यसपछि भाँचेर फालिदिनु पर्ला भन्ने सोचिरहेको छु। ल ठिक छ साथीहरू, हाम्रो काम धमाकेदारले चलिरहेछ। तपाईँसँग म जोइन हुने नै छु, होइरहने छु। भिडियो छोडेर कतै नजानु होला है साथीहरू। ल अहिले चाहिँ स्टप गरेँ मैले भिडियो है। ल साथीहरू, फाइनली एउटा पाटा, उतापट्टिको पाटा हामी अघि देखाएको पाटा चाहिँ खनिसकेर त्यसलाई चाहिँ झारहरू सबै गोरगार पारेर सम्म बनाइसकेर फाइनली अर्को पाटा पनि हामीले खनिसक्यौँ साथीहरू। हेर्नुहोस् है, यो पाटा चाहिँ हामीले फाइनली फिनिस गरिसक्यौँ। अब यसलाई चाहिँ गोर्नुपर्नेछ साथीहरू, गोरमेल गर्नुपर्छ, गरेर टक्क प्लेन बनाउनेछ। यसमा पनि पुरै मुलै हानिदिनु लाग्छु मैले है। हेरौँ यो फागुनको महिनामा लगाएको मुला कस्तो हुन्छ है साथीहरू। तपाईँहरूले म यो मुला कस्तो हुन्छ, यसले कतिको जरा लाउँछ लान्न, 40 दिने मुला लाउँदैछु मैले चाहिँ है। सक्सेस हुन्छ कि हुन्न तपाईँहरूलाई म देखाउने नै छु, म अपडेट भइरहने छु यो मुलाबारीमा आएर हजुरहरू सामु। ठिक छ साथीहरू, आजको मेरो काम यहाँ धमाकेदारले चलिरहेछ। धेरै दिनपछि काम गरेको पुरै। हो हो नाति, हो त्यही ट्र्याक्टर। धमाकेदारले हात दुखी लागिरहेको छ होइन, काम गरिरहे पो हुन्छ है, सधैँ रेगुलरै काम गरे पो हुन्छ। अब कहिले कसो गर्दाखेरि आकल झुकल गर्दाखेरि भइहाल्छ कि फेरि गाह्रो भइहाल्छ। आज चाहिँ मजासँग मसाज गर्न पठाउनु पर्ला जस्तो छ बुढीलाई होइन, राति होइन नाति, गाईको घिउ होइन, ज्वानो मेथी फुराएर चर्र पारेर मसाज गर्दै बुढी भनेर भन्नुपर्ने छ। अनि मस्त निदाउँछ, त्यो धेरै दिनपछि फिजिकल्ली दिइरहेको छु नि त। ठिक छ नाति, अब यसो चाहिँ गर्नुपर्छ हामीले है। ल हाम्रो विक्रम नाति र म चाहिँ होइन दमदार तरिकाले लागिरहेको छौँ साथीहरू। यो मेरो प्याज हो, यो प्याज चाहिँ अलिकति गोर्न बाँकी छ, आज फुर्सद भएन, त्यस कारणले गर्दाखेरि गोर्न पाइएन। यो तल्लो पाटामा देखिरहेको चाहिँ त्यो क्यारी बनाए जस्तो गरी देखिरहेको चाहिँ त्यो चाहिँ आलु हो। एक बोरा आलु पनि लगाएको छु मैले चाहिँ है। पहिला लगाएको त्यसलाई निकालेर फेरि अर्को लगाइदिइसकेको छु मैले चाहिँ। एउटा सानसानो पाटामा लगाएको छु, हेरौँ कस्तो हुन्छ अलि पछि लगाएको आलु। रोग त लागेको छैन त्यसलाई पाला त, हेरौँ कतिको फल्छ। योभन्दा पहिलाको चाहिँ एकदम राम्रो फलेको थियो, यो चाहिँ कसरी कतिको फल्छ हेरौँ साथीहरू। ठिक छ साथीहरू, हाम्रो काम धुमधामले चलिरहेछ। तपाईँहरू माझमा म आइरहने छु, तपाईँहरूले यो भिडियोलाई छोडेर कतै पनि नजानु होला है साथीहरू। प्लिज अन्तिमसम्म भिडियो हेर्नुपर्छ तपाईँहरूले है त। ल है साथीहरू, म चाहिँ ठ्याक्कै अहिले चाहिँ घरै आएको छु। आकस्मिक काम परेको कारणले गर्दाखेरि म चाहिँ घरै आएको छु साथीहरू। ठ्याक्कै अहिले म चाहिँ लखन पार्कनिर छु। हामी चाहिँ अटोलाई वेटिङ गरिरहेको छौँ साथीहरू। अब चाहिँ घर फर्किने भनेर हामी अब एकछिनमा फर्किन्छौँ साथीहरू घर। ल है साथीहरू, म फाइनली अहिले घोराही बजार गएको थिएँ। घोराही बजारदेखि भर्खर आएको छु है। अर्जेन्ट बजार जानु पर्यो। बारी खन्दा खन्दै म मुला लाउने बारी खनिरहेको थिएँ। खन्दा खन्दै बजार जानुपर्ने भयो। त्यस कारणले गर्दाखेरि बजार गएर फाइनली म घर आइसकेँ है साथीहरू। मेरो साना दाईको जिउ खासै सन्चो थिएन, त्यस कारणले गर्दाखेरि उहाँलाई हस्पिटल लगेर गएको। फाइनली भर्खर आएको छु म चाहिँ घरमा। अब हस्पिटल बिरामी मान्छेसँग हस्पिटल गएको भिडियो क्रिएट गर्न पाइनँ है, बजारतिर गएको, त्यस कारणले गर्दाखेरि आएको भिडियो बनाएँ, आएपछि भिडियो बनाउँदैछु साथीहरू। ठ्याक्कै अहिले म चाहिँ घरमा आइसकेको छु। अब चाहिँ आज चाहिँ म कुकम्यान बन्दैछु साथीहरू है। मेरो काम चाहिँ आज तरकारी बनाउने रहेको छ, त्यही भन्नुभएको छ आमाले अनि मेरो श्रीमतीले। म चाहिँ तरकारी पकाउनुतिर अगाडि भेट्छु साथीहरू। अहिले चाहिँ ठ्याक्कै पहिलो कुरा चाहिँ मैले कपडा सबै स्याटसुट चेन्ज गर्नुपर्छ कि, अनि त्यस कारणले गर्दाखेरि ल है साथीहरू, म चाहिँ कपडा चेन्ज गर्छु है। अब चाहिँ कता छन् फेरि कपडाहरू? समक बुढा, चोर छौ तिमी? गुदिया खेलान्छौ? पछि लागिरहेछ छोरो, के लिइदिनु भएको छ बाबा, बजार गर्छ फेरि। ल है साथीहरू, फाइनल्ली म चाहिँ ओछ्यानमा सुत्न आइसकेँ है। चङ्ग पल्टिसकेँ मजासित। मैले पकाएको तरकारी खाएर औँठा टोकेर हालत खराब भयो घरको परिवारहरूको, होइन। तरकारी त खाए खाए, औँठा पनि टोके। यस्तो मिठो तरकारी पकाइदिएछु कि मैले, अरे बाप रे बाप बाप, औँठा टोकेर औँठामा घाउ बनाएछन् मेरा घरका परिवारहरूले है साथीहरू। एकदमै मिठो टेस्टी तरकारी पकाउँछु, हेर्नुहोस् है। यदि गरी तपाईँलाई तरकारी पकाउने मान्छे चाहिएको छैन, खबर गर्नु होला चुलबुल कान्छालाई। औँठै टोक्ने, गदकै टोक्ने गरी पकाइदिन्छु मैले। यस्तो टेस्टी पकाउँछु नि साथीहरू, कुरै छोडिदिनुहोस्। फाइनल्ली साथीहरू, आजको दिन मेरो यो दिनचर्या राम्रैसँग कट्यो है। ठिकै भयो भनौँ। बिहान पख चाहिँ दह्रो प्लान्स भयो होइन। बारी खनेको खनी बित्यो बिहानभरि। अनि दिउँसोबाट फेरि सर बजारतिर गइयो। ठिकै भयो। त्यति धेरै इन्जोय त गर्न पाइएन, दाइ बिरामी हुनुहुन्थ्यो, हस्पिटल लगेर गएको, तर काम गर्न पाइएन, त्यतिकै घुमियो होइन। काम गर्न परिन अब, त्यतिकै घुमियो भन्ने होइन। ठिक छ साथीहरू, मेरो आजको भ्लग मैले यहीँसम्म बनाउन सकेँ, यहीँसम्म मैले बनाएँ। तपाईँहरूलाई के कस्तो लाग्छ यो यस मैले क्रिएट गरेको भ्लगमा ममा देखिने कमी कमजोरीहरूलाई किटान गरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझाव गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यो मेरो सानो भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। फेरि म भोलि नयाँ भ्लगमा हजुर सामु आउने नै छु। यति भन्दै हजुरहरू सामुबाट म छुट्टिन चाहन्छु। फेरि नयाँ भ्लगमा भेटिनेछौँ साथीहरू। आजलाई बाई बाई, शुभरात्रि भन्दै चुलबुल कान्छा छुट्टिन चाहन्छ। बाई, लभ you all साथीहरू।